हेलो विद्यार्थी भाइ बहिनीहरू, नमस्कार, नमस्ते। के छ हालखबर? सबैजना सन्चै हुनुहुन्छ? हो, म पनि सन्चै छु। ल, तपाईहरूको लागि आज नेपाली व्याकरणको भाग 37 लिएर उपस्थित भइसकेको छु र भाग 37 मा चाहिँ यो भूतकाल अन्तर्गत जुन अपूर्ण भूतकाल छ प्रकार अन्तर्गत त्यो अपूर्ण भूतकाल लिएर उपस्थित भइसकेको छु। तपाईहरू यता ध्यान दिनुहोला र आफ्ना सामग्रीहरू तयारी अवस्थामा राखेर यता हेर्नुहोला। जस्तै अपूर्ण भूतकाल, अपूर्ण भनेको अधुरो काम सम्पन्न भएको छैन त्यो बुझ्ने, मतलब बितेको समयमा कुनै काम हुँदैछ, बितेको समयमा कुनै काम हुँदैछको मतलब के पुरा भएको छैन त्यो बुझ्ने, मतलब हुँदैछ काम चल्दैछ पुरा भएको छैन त्यो बुझ्ने, हुँदैछ भन्ने बोध गराउनेलाई अपूर्ण भूतकाल भनिन्छ। बितेको समयमा कुनै काम बितेको समयमा हुँदै थियो भने बोध गराउनेलाई के बुझ्ने त अपूर्ण भूतकाल। अपूर्ण भूतकाल, अपूर्ण भनेको अधुरो काम भइराखेको छ, काम हुँदैछ बितेको समयमा, त्यो बुझ्नु होला। बुझेको बुझेन? हो। अब यहाँ जस्तैमा उदाहरणको लागि म यहाँ दिइसकेको छु, म पुस्तक, हो यता मिस्टेक भयो मार्करको कारणले। जस्तै म पुस्तक पढ्दै थिएँ, म पुस्तक पढ्दै थिएँ। यता जस्तै म पुस्तक पढ्दै थिएँ, मतलब यसको मतलब के, पढ्दै थिएँ मतलब पढिराखेको छ, काम सम्पन्न भएको छैन। हामी गीत गाउँदै थियौँ, मतलब गाइराखेको छ गीत, समाप्त भएको छैन, पुरा भएको छैन, किनभने अपूर्ण हो, अपूर्णमा काम गर्न बाँकी नै बुझाउँछ। त्यसै गरी तिमी चिठी लेख्दै थियौ, लेख्दैछ, बितेको समयमा चिठी लेख्दैछ, समाप्त भएको छैन, त्यो बुझ्नुहोला। त्यसै गरी अब अपूर्ण भूतकालको यहाँ तालिका दिइदिएको छु, तालिका तपाईहरू याद गर्नुहोला। यो तालिका अति महत्त्वपूर्ण छ, भिभिआई छ। यो तालिका याद गरेन भने तपाईहरू अपूर्ण भूतकालमा परिवर्तन गर्न सकिँदैनौ। तसर्थ तपाईहरू यो तालिकालाई ध्यानमा राखेर नोट कपीमा लेखेर यो तालिका याद गर्नुहोला। र यो तालिकामा अन्य तालिका झै जस्तै म, हामी, तिमी, त, तपाई, ऊ, उनी, यिनी, राम, सीता छन् दिएको, यो तपाईहरू कुनसित के लाग्छ यो तपाईहरू याद गर्नुहोला। याद गरेन भने यता बनाउन असजिलो हुन्छ, सजिलो हुँदैन, गलत भइहाल्छ। त्यसको परिणाम के हुन्छ, इक्जाममा मार्क काटिन्छ, इक्जाममा सफल हुन सकिँदैनौँ। त्यही भएर व्याकरणमा, नेपालीमा व्याकरण खण्ड एकदम राम्रो तरिकाले पढ्नुपर्ने हुन्छ। त्यही भएर हामी व्याकरण खण्ड अन्तर्गतको जे जति टपिकहरू छ, जे जति शीर्षकहरू छ, सबै शीर्षक लिएर म यो युट्युब च्यानल मार्फत उपस्थित हुन्छु। तपाईहरू अधिक मात्रामा यो भिडियो तपाईहरू हेर्नुहोला र यता ध्यान दिनुहोला। अब यहाँ मसित के छ, दै थिए, मसित के लागेको छ, दै थिए। यता हेर त, म क्रिकेट डट डट खेल छ, म कर्तामा, म कर्तासित यता के लागेको छ, दै थिए। म कर्तासित के लागेको छ, दै थिए। दै थिए कहाँ जोड्ने, कहाँ जोड्ने दै थिए, दै थिए कहाँ जोड्ने, हो धातुमा जोड्ने। कहाँ जोड्ने, धातुमा जोड्ने। जस्तै खेल धातु छ यहाँ, त खेल धातुमा दै थिए जोड दियो भने त के हुन्छ, खेल्दै थिए। के हुन्छ, खेल्दै थिए। दै धातुमा के अरे खेल धातुमा दै थिए जोड दियो भने के हुन्छ, खेल्दै थिए। त्यसै गरी हामी क्रिकेट डट डट खेल हुन्थ्यो भने हामीसित के लाग्छ, दै थियौँ। के हुन्छ यता, खेल धातुमा दै थियौँ जोड दियो भने के हुन्छ त, खेल्दै थियौँ। के हुन्छ, खेल्दै थियौँ। अब बुझेको बुझेन? हो त यसको यो दुईटा अभ्यास गरेर त हुँदैन, यसको लागि त 10वटा, 15वटा, 20वटा, 25वटा जति भ्याए, जति सम्भव छ त्यति अभ्यासहरू तपाईँहरू गर्नुहोला। अभ्यास गरेन भने यहाँ त्रुटि हुन सकिन्छ, एउटा दुईटा उदाहरणले पुग्दै पुग्दैन। तसर्थ तपाईँहरू व्याकरणमा गएर अधिक मात्रामा अभ्यास गर्नुहोला, अभ्यासलाई निरन्तरता दिनुहोला र आफ्नो पढाइलाई पनि सशक्त बनाउनुहोला। राम्ररीसित पढेका कुराहरू याद गर्नुहोला, नोट कपीमा सार्नुहोला र नबुझेका खण्डमा यो भिडियोबाट कतै नबुझेको खण्डमा यो च्यानलमा गएर, यो च्यानलको कमेन्ट बक्समा गएर तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ, आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ। त्यो जिज्ञासाहरू हामीहरू हेर्ने बित्तिकै हामीहरू त्यो जिज्ञासाको उपाय तुरन्त दिनेछौँ, तुरन्त त्यसको निराकरण गर्नेछौँ। तसर्थ तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरू त गरेकै हो, तपाईँ आफ्ना साथीलाई, आफ्ना आफन्तलाई भन्नुहोला, यो च्यानललाई सब्सक्राइब गर्न आग्रह गर्नुहोला। जुन सब्सक्राइबले हामीहरूको थप हौसला बढ्दछ। तसर्थ तपाईँहरू यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोहरूलाई धेरै सेयर गर्नुहोला, अन्य ग्रुपहरूमा पनि सेयर गरिदिनु होला। र यो च्यानलबाट फेसबुक पेज पनि खोलिएको छ आशिष टिच भन्ने, त्यो पेजलाई पनि फलो गरिदिनु होला। त्यो पेजमा पनि तपाईँहरूले कतै समस्या भए त्यो पेजमा पनि तपाईँहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। त्यो कमेन्ट हेर्ने बित्तिकै हामीहरू त्यो कमेन्टको निराकरणतर्फ जाने नै छौँ, त्यो कमेन्टको रिप्लाई दिने नै छौँ। तसर्थ आजको लागि यतिकै नै, अर्को भिडियो लिएर म फेरि उपस्थित हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त, नमस्कार, नमस्ते।